खबरदार दीपक बराइली, जुन हाम्रो यो एलिना दिदीलाई तपाईँले नाना थरी झुटो आरोपहरू लगाउनु भएको छ नि, तर जुन तपाईँले झुटो आरोप लगाउनु भएको छ हाम्रो दिदी सही हुनुहुन्छ, तर एक दिन एक दिन तपाईँ कहाँ खाल्टोमा पर्नुहुन्छ त्यो कुरा मलाई याद गर्नुहोस्। र हाम्रो यो नेपाली जनता या हाम्रो देश विदेश जो उहाँको भिडियोहरू जसले हेर्नुभएको छ त्यसलाई सोध्नुहोस्। जो मान्छे सही हुन्छ, जो मान्छे इमान्दारी हुन्छ, तर त्यसलाई गिराएर हिँड्ने काम नगर्नुहोस्, किनकि उहाँको गीत एकदम रिलिज हुने बित्तिकै उहाँको मिलियन मिलियन गरिदिन्छ। तपाईँलाई के रिस डाहा भयो? तपाईँलाई गर्नु छ भने आफै गरेर हिँड्नु न।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि दीपक बराइलीले ठ्याक्कै यो भिडियो आज उहाँको मोबाइलमा हेर्नुभएछ भने कतै यो युवती को रहेछ यसरी धाकधम्की दिन्छ भनेर तपाईँमाथि नै धम्की आउन सक्छ क्या।
हजुर,
अनि के गर्नुहुन्छ झट्ट यसो हेर्दाखेरि?
हामी कसैलाई झुटा आरोप गरेर हिँडिँदैन, जे कुरा छ त्यही कुरा गरेर हिँड्ने मान्छे हौँ। त्यो भएको कारण चाहिँ जसले धाक धम्की दिएर जसले कुट्न आउँछु मार्न आउँछु भने पनि त्यो मान्छे चाहिँ परे हटे हुन्छ मसँग।
होइन, झट्ट हेर्दाखेरि एलिना चौहानलाई त धम्की आयो, झन् तपाईँलाई त नआउला भन्न सकिँदैन। एलिना चौहानको सपोर्टमा बोल्ने युवतीको यसलाई ठेगान लगाऊ भनेर पनि आउन सक्छ क्या।
किनकि एलिना चौहान सही छ नि त, गलत त छैन नि त। कसैको चोरेर कसैलाई फसाएर त हिँडेको छैन नि त।